देशभर चुनावी माहौल छ। काठमाडौँ उपत्यकाबाट मतदानका लागि थाथलोमा मानिसहरू जाँदा सडक सुनसान देखिएको छ। यद्यपि देशभर देखिएको चुनावी माहौलमा पनि विमानस्थलमा भने देश छोड्नेको भिड उस्तै छ। विमानस्थलमा सदाबहार जस्तै देश बाहिरिने र भित्रिनेको चाप उस्तै देखिन्छ। गत शनिबारदेखि अमेरिका, इजरायल र इरानबीचको युद्धले मध्यपूर्वमा तनाव बढ्दा मध्यपूर्वमा जाने हवाई उडान बन्द भए पनि अन्य मुलुकमा जाने र आउनेहरूको भिड भने विमानस्थलमा अन्य दिनहरूको जस्तै देखिएको छ। देशमा पर्याप्त मात्रामा रोजगारीको अवसर र पढ्दै काम गर्ने वातावरण नहुँदा निर्वाचनको मुखैमा भोट हाल्ने मन हुँदाहुँदै पनि विदेशिनु परेको गुनासो एक यात्रुले गरेका छन्।
यो चाहिँ अब हाम्रो पुरानो दलहरू, जुन हाम्रो पुरानो दलहरूले गर्दाखेरि नि हो जस्तो लाग्छ होइन। देशमा अवसर नभएर होइन, अब धेरै विद्यार्थीहरू चाहिँ बाहिर जाने बाध्यता छ, त्यसैले गर्दा पनि हो जस्तो लाग्छ म्याम।
यो आफ्नो मतदान गर्न पाउने अधिकार गुमाएरै तपाईँ विदेशी हुँदैछ।
हजुर।
यो सब देख्दा निर्वाचनको मुखैमा जानुपर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम नराम्रो लागिरहेछ भनौँ। अब भोलि चुनाव छ, आज जानु परेको छ होइन। अब भोट हाल्नु हामीलाई नि मन छ होइन, राम्रो पार्टीलाई भोट दिउँ भन्ने हामीलाई पनि छ, तर यसरी जाँदा अहिले जाँदाखेरि चाहिँ नराम्रो लागिरहेको म्याम।
यो जानुपर्ने वातावरण चाहिँ कसरी बन्यो जस्तो लाग्छ?
यो चाहिँ अब पुरानो दलहरू होइन, जुन हाम्रो पुरानो दलहरू भयो, हाम्रो पुरानो राज्यहरूले उनीहरूले चाहिँ अलिकति त्यो व्यवस्थापना राम्रो नभएर पनि सायद त्यो कारणले गर्दा पनि सायद धेरै जसो विद्यार्थी हाम्रो जस्तो भर्खरको मान्छेहरू विदेशी जान बाध्यता छ, त्यही भएर नि हुनसक्छ।
अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण र खाडी मुलुकका अमेरिकी सैन्य क्याम्पमा इरानले गरेको जवाफी हमलाका कारण मध्यपूर्वका देशहरूमा तनाव बढेको छ। यी देशहरूमा अहिले हवाई उडान समेत बन्द छन्। त्यसैले पछिल्लो परिस्थितिलाई मध्यनजर गर्दै वैदेशिक रोजगार विभागले एक प्रेस विज्ञप्ति जारी गर्दै मध्यपूर्वका 16 मध्ये 12 देशहरू Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायलमा हुने श्रम स्वीकृति रोकेको छ। परिस्थिति सामान्य नहुन्जेलसम्मका लागि श्रम स्वीकृति स्थगन गर्ने निर्णय लिएको विभागले जनाएको छ। जसले गर्दा यी देशहरूमा अहिले टिकट काटेर जान ठिक्क परेका नेपालीहरू रोकिएका छन्। तर अन्य मुलुकमा जाने श्रमिकहरू भने निर्वाचनको मुखैमा भए पनि विदेशिएका छन्। हुम्ला घर बताउने एक सर्वसाधारणले निर्वाचनको भन्दा पनि घर परिवारको आवश्यकता पूरा गर्नु मुख्य प्राथमिकता रहेकाले मलेसिया जान लागेको बताएका छन्।
हाल चाहिँ मलेसिया जान लागेको, छुट्टीमा आएको थिएँ। त्यसको लागि हाम्रा एउटा देशमा चाहिँ के छ भने एउटा रोजगार नभएको कारणले गर्दा होइन, त्यसपछि अब एउटा धेरै भ्रष्टाचार भयो, त्यसपछि अब शिक्षित भएर पनि रोजगार पाउनु परेन, त्यो अवस्था गरिबीको अवस्थाले गर्दाखेरि नै बाहिरिनु पर्यो होइन। अब घर परिवार पाल्नको लागि, अब फ्यामिलीहरू पाल्नको लागि अब भए पनि विदेश हिँड्नु पर्दो रहेछ, जस बाध्यता भनौँ न।
तपाईँलाई चाहिँ यो चुनाव लागेन?
लागे पनि अब के गर्ने, चुनाव लागेर मात्रै भएन, अब यो परिस्थितिले अब यो अवस्थाले बाहिर पुर्यायो होइन, त्यही भएर अब यस्तो भनौँ न, जे होस् त्यसको लागि त्यही भएर अब त्योभन्दा पनि त्यसमा एउटा रोजगार नभएको कारणले गर्दा चाहिँ बाहिरिनु पर्दो रहेछ। एउटा गरिबी, अब आफ्नो बच्चा बच्चीहरूलाई फ्यामिलीहरू पाल्नको लागि भए पनि अब देशमा चाहिँ जे होस् सुरक्षित छैन भन्नु पर्यो, त्यसको लागि जानुपर्ने बाध्यता देखियो।
निर्वाचनको मुखैमा देश फर्किनेहरू जति देखिएका छन् त्योभन्दा बढी विमानस्थलमा विदेशिनेहरू भेटिन्छन्। विदेशिन लागेका अधिकांश नेपालीलाई निर्वाचन भन्दा पनि रोजगारीको चिन्ता छ। परिवारको आवश्यकता र आफ्नो सपना पूरा गर्न मन भारी बनाउँदै भए पनि उनीहरू विदेशिएका छन्। निर्वाचनको अघिल्लो दिन एयरपोर्टमा देखिएको यो भिड केवल व्यक्तिगत पीडाको कथा होइन, राज्य असफलताको सामूहिक प्रमाण हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।